कैलाली र कञ्चनपुरमा बिहिबार साँझ आएको हावाहुरी सहितको वर्षाले पुर्याएको क्षतिको लागत सङ्कलन गर्ने कार्य जारी छ। कैलालीका टिकापुर र गोदावरी नगरपालिका तथा कञ्चनपुरका बेदकोट र भीमदत्त नगरपालिकामा बढी क्षति पुगेको सम्बन्धित जिल्लाका दैवी प्रकोप राहत तथा उद्धार समितिले जनाएका छन्। कैलाली जिल्ला दैवी प्रकोप राहत तथा उद्धार समितिका प्रमुख एवं प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराका अनुसार कैलालीमा हावाहुरीका कारण अहिलेसम्म 2 जनाको मृत्यु भएको छ भने 77 जना घाइते भएका छन्। मृत्यु हुनेमा कैलालीको टिकापुर नगरपालिका 2 राजपुरकी 47 वर्षीय लहानु चौधरी छिन्। उनको कुखुराको खोर भत्किँदा च्यापिएर मृत्यु भएको थियो। यस्तै कैलालीकै गोदावरी नगरपालिका 8मा हावाहुरीको समयमा बा 3 प 3836 नम्बरको टिप्परसँग से 21 प 5821 नम्बरको मोटरसाइकल ठोक्किँदा मोटरसाइकल चालक सोही ठाउँका वीरबहादुर चौधरीको पनि मृत्यु भएको छ। प्रमुख जिल्ला अधिकारी बोहराले बिहानसम्ममा उद्धारको काम सकिएको र क्षतिको लगत सङ्कलन सुरु गरिएको जानकारी दिए। उद्धारको काम लगभग सकिएको छ, क्षतिको विवरण सङ्कलन भने भइरहेको छ। उनले भने पछिल्लो जानकारी अनुसार सेती अञ्चल अस्पताल सहित जिल्लाका विभिन्न अस्पतालमा भर्ना भएका 77 जना घाइते मध्ये 4 जनाको अवस्था गम्भीर छ। 66 जनालाई सामान्य उपचारपछि घर पठाइएको र अन्यको उपचार विभिन्न अस्पतालमा भइरहेको छ। प्रमुख जिल्ला अधिकारी बोहराले अहिले अवरुद्ध सडकहरू खुलाउने काम भइरहेको बताए। उनले भने मुख्य राजमार्ग अवरुद्ध भएका छैनन्, शाखा सडकहरूमा रुख ढल्दा सवारी अवरुद्ध भएकाले खुलाउने काम भइरहेको छ। उनले धेरै घरहरूका छाना उडाएको तथा कतिपय स्थानमा भने घर नै ढलाएको पनि जानकारी दिए। बढी जनघनत्व भएका ठाउँमा बढी क्षति भएको छ। कसैका घरका छाना उडेका छन् भने कसैका पर्खाल र घर समेत भत्किएका छन्। त्यो विवरण सङ्कलन गर्ने काम भइरहेको छ। उता कञ्चनपुरमा घाइते भएका 23 मध्ये 8 जनालाई सेती अञ्चल अस्पताल रिफर गरिएको कञ्चनपुरका निमित्त प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले बताए। उनका अनुसार 8 घाइते मध्ये 11 वर्षीय बालिकाको अवस्था चिन्ताजनक छ। उनको टाउकोमा चोट लागेको छ। उनले कञ्चनपुरमा सडक आवागमन अवरुद्ध नभएको जानकारी दिए। निमित्त प्रमुख जिल्ला अधिकारी उपाध्यायले भने सवारी आवागमनमा कुनै अवरोध पुगेको छैन। रुख तथा बिजुलीका पोलहरू ढल्दा विद्युत सेवा भने अवरुद्ध भएको छ। हावाहुरीका कारण भएको क्षतिको विवरण सङ्कलन गरिँदैछ। उनले हावाहुरीका कारण बेदकोट नगरपालिकामा बढी क्षति भएको अनुमान गरिएको बताए। हावाहुरी र वर्षासँगै आएको चट्याङ लागेर एकजना गम्भीर भएका छन्। कैलाली प्रहरी प्रमुख सुदीप गिरीले दिएको जानकारी अनुसार घोडाघोडी नगरपालिका 3 जुरपानीका 17 वर्षीय जानुका चौधरी घाइते भएकी हुन्। चौधरीको अवस्था गम्भीर रहेको र घोडाघोडी अस्पतालमा उपचार भइरहेको जानकारी दिए।